अब सुरु गरौं कृषि समाचार विस्तारमा। आगामी चैत 23 गते देखि नेपालमा तेस्रो अन्र्तराष्ट्रिय चिया महोत्सव हुने भएको छ। नेपालको चिया तथा कफी विकास बोर्डको अगुवाई भए पनि नेपालको चिया विश्व बजारमा निर्यात भए पनि नेपाली ब्रान्डको नाममा जान नसकेको र यसको आयातकर्तालाई नेपाली चियाको पहिचान गराउन महोत्सव आयोजना गर्न लागि महोत्सवका संयोजक उदय चापागाईले बुधबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो।
निक्लेर त्यो ब्रान्ड हाम्रो नेपालको पुग्यो। के नामले पुगेछ भने सबैजना अटाउँ भनेर हामीले त्यसलाई के नामकरण गर्यौँ भने नेपालको चिया व्यवसायको अरू चिया पनि अटोस् भनेर एक्सन नेपालको नाममा हामीले गयौँ। यो पृष्ठभूमि भन्दा भन्दै यहाँलाई म के अनुरोध गर्न चाहन्छु, जानकारी दिन चाहन्छु भने यो तेस्रो अन्र्तराष्ट्रिय चिया सम्मेलनबाट हामीले एउटा तरङ्ग उत्पादन गर्न चाहेका छौँ। अन्तर्राष्ट्रिय बजारमा एउटा नेपालको फड्को, त्यसले गर्दाखेरि मतलब अरूले गर्न नसक्ने कुरा हामीले गरिरहेका छौँ भन्ने कुरालाई हामीले जानकारी दिने अवसरलाई यसलाई को रूपमा लिएको हुनाले no one can do this, only Nepal can do भनेर माउन्ट एभरेस्ट बेस क्याम्पमा हामीले टी टेस्टिङ गर्दैछौँ। तपाईँको 6 अप्रिलमा माउन्ट एभरेस्टमा गएर हामी टी टेस्टिङ गर्दैछौँ। त्यसमा टी टेस्टिङमा रिनाउन्ड टी टेस्टरहरू आउँदै हुनुहुन्छ, टी एक्सपर्टहरू आउँदै हुनुहुन्छ, टी बायर्सहरू आउँदै हुनुहुन्छ, अनि तपाईँको चाहिँ चियाको विशेषज्ञ अरू पनि आउँदै हुनुहुन्छ, हाम्रो छिमेकी राष्ट्रहरू पनि आउँदै हुनुहुन्छ। 6 तारिकमा हामी माथि अप्रिल माथि माउन्ट एभरेस्टमा गएर हेलिकप्टरमा गएर टी टेस्टिङ गर्दैछौँ, जुन चाहिँ विश्वका कुनै देशले पनि गर्न सक्दैन। त्यो हामीले के मेसेज दिन चाहेका हौँ भने हामी अन्त टप किन जान चाहन्छौँ? हामीले टी टेस्टिङ अन्त पनि गऱ्यो भने होइन, हामी त्यो छलाङ मार्यौँ, त्यो उचाइ पुग्यौँ है हामी भन्ने हामीले जानकारी दिएको। त्यो उचाइको जानकारी दिनलाई हामी त्यो उचाइमा गएर टेस्टिङ गर्दैछौँ।
राष्ट्रिय चिया तथा कफी विकास बोर्डको अगुवाईमा हुने 3 दिने कार्यक्रममा Germany, Russia, America, Denmark, Canada, Australia, Sri Lanka, Bharat लगायत 13 देशका 25 जना विश्व चर्चित चिया व्यवसायीहरूको सहभागिता रहनेछ। कार्यक्रममा सहभागी विदेशी चिया व्यवसायीहरूलाई इलाम, झापा, पाँचथर लगायतका नेपालका चिया बगानमा पनि स्थलगत निरीक्षण गराउने कार्यक्रम रहेको छ। तेस्रो अन्र्तराष्ट्रिय चिया महोत्सव भए पनि यो सरकारी निकायको पहिलो पटक हो। 18 वर्ष पहिला नेपाली व्यवसायीको पहलमा पहिलो र दोस्रो अन्र्तराष्ट्रिय चिया महोत्सव भएको थियो। अहिले नेपालमा 28,000 हेक्टर क्षेत्रफलमा चिया खेती हुने गरेको सरकारी तथ्याङ्क रहेको छ। साथै 21,000 साना किसान यस खेतीतर्फ लागेका छन्। वार्षिक 3 अरब बराबरको नेपाली चिया विदेशमा निर्यात हुने गरेको छ भने 9 करोड बराबरको विदेशी चिया नेपालमा आयात हुने गरेको छ। महोत्सवपछि नेपाली चियाको ब्रान्डबाट विदेशमा चिया निर्यात गर्न सहयोग मिल्ने धारणा राख्नुहुन्छ राष्ट्रिय चिया कफी विकास बोर्डका कार्यकारी निर्देशक शेषकान्त गौतम।
हामी आज जुन विषयवस्तुमा उपस्थित भएका छौँ, यसको विषयमा संयोजक उदय चापागाईजीले यहाँहरूको बीचमा धेरै कुरा राखिसक्नु भएको छ कि सरकारी क्षेत्रबाट हामीले नेपालमा पहिलो पटक यो चिया महोत्सवको आयोजना गर्दैछौँ र विगतका मैले सुने अनुसार 18 वर्ष अगाडि चियाका व्यवसायी साथीहरूले उहाँहरूको आफ्नो पहल प्रयत्नमा दुईवटा महोत्सवहरू सम्पन्न गर्नुभएको रहेछ र हामीले त्यसलाई पनि निरन्तरता दिएर हामी यसलाई तेस्रो बनाउँ र त्यसको पनि एउटा जीवन्तता राखिदिउँ भनेर हामी यसलाई तेस्रो अन्र्तराष्ट्रिय चिया महोत्सव भनेर हामी नामाकरण गरेका छौँ। चिया र कफीको लागि काम गर्न स्थापना भएको बोर्डको काम हो। लाग्छ केही चियाका व्यवसायीहरू जसले चिया उत्पादन गर्छन्, प्रशोधन गर्छन् र बजारमा पठाउँछन् र उनीहरूको कार्यक्रम हो जस्तो भान हुन्छ, तर म यो कार्यक्रमबाट पत्रकार साथीहरूको बीचमा घोषणा गर्न चाहन्छु, यो एउटा राष्ट्रिय गौरवको कार्यक्रम हो।
अहिले विश्व बजारमा नेपालको अर्थोडक्स चिया निकै प्रख्यात रहेको छ। विशेष गरी नेपालको चिया अहिले दार्जिलिङको चियाको नाममा विदेशमा गइरहेको नेपाली चिया व्यवसायीहरूको गुनासो रहेको छ। नेपालमा उत्पादन भएको अर्गानिक चियाको 90% बजार विदेशी बजार हो।